तपाईँ साँच्चै आशिका दिदीको को अरे के भन्नु त?
म बुहारी।
बुहारी होइन? कुन चाहिँ बुहारी रे?
माइली।
माइली बुहारी हुनुहुन्छ। के छ अहिले आशिका दिदी अब चुनावमा उठ्नु भएको छ होइन, भोट चाहिँ कहाँ जान्छ त? हजुर चाहिँ आशिका दिदीको को भनिदिनुहोस् त, मैले पहिला पनि चिनाइसकेको छु हजुरलाई।
म बुहारी हो।
बुहारी नै पर्नुहुन्छ होइन? होइन, उसलाई घन्टीमा भोट नहाल्ने आशिका दिदीलाई?
अहिलेसम्म त हाम्रो भोट त हालेको छैन मैले।
अँ, यो पुरै नङहरू हेर्नु न मान्छेको जस्तै ट्याक्कै। किन रिसाएको भने कि हनुमानजी? यो कति वर्षको भयो अहिले? ल, आशिका दिदी चाहिँ नि यही घरमा जन्मिनु भएको। ओके साथीहरू सम्पूर्णमा नमस्कार, म हुँ कपिल मगर। पक्कै पनि यति बेला म तपाईँहरूमा फेरि पनि धादिङको मलेखुमा आइसकेको छु होइन। तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ, अन्दाज गरिसक्नु भएको छ म कहाँ आएको छु भनेर। विशेष गरी हाम्रो आशिका तामाङ दिदीको घरमा योभन्दा पहिला म दुईचोटि पनि आइसकेको छु र यसपालि पनि ठ्याक्क गाउँतिर जाँदै थिएँ, बाटो पऱ्यो होइन। फेरि अहिले मौका नि कस्तो छ भनेपछि अब चुनावको मौका छ नि त, हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यो मौकामा एकछिन जानु पऱ्यो, दिदी यतै घरमा हुनुहुन्छ कि भन्ने अलिकति आशंका लागेको छ होइन। माथि उहाँको घरमा बाइक जाँदैन, त्यो भएर मैले बाइक चाहिँ यहीँ छोडेँ। अब अलिकति हिँडेर जानुपर्छ, माथि छ। म पहिला दुई तिनचोटि पनि आइसकेको छु दिदीको घरमा आउनलाई चाहिँ, अब यसपालि पनि फेरि आउँछु, आएको छु होइन। विशेष गरी चाहिँ साथीहरू यति बेला हाम्रो आशिका तामाङ दिदी चाहिँ अथवा आज छुटाउनै नहुने त हाम्रो यहाँ धादिङवासीहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने हाम्रो यो आशिका दिदी यति बेला चाहिँ घन्टी चिन्ह लिएर उठिराख्नु भएको छ। यहाँको प्रतिनिधित्व गरेर एउटा सामाजिक कार्यमा चाहिँ एकदमै अब्बल हुनुभएको होइन, एकदमै जे होस् भनौँ न सबैले चाहिँ नि मानेको एउटा पत्याएको नाम हो आशिका तामाङ होइन। त्यस कारणले गर्दा विशेष गरी जहाँसम्म लाग्छ हाम्रो यहाँको आशिका तामाङ दिदीलाई चाहिँ तपाईँहरूले जिताउनु भयो भने यो ठाउँमा जे होस् विकासले मुहार फेर्नेछ जस्तो लाग्छ होइन। विकास एकदम राम्रो होला जस्तो लाग्छ मलाई यहाँ, किनकि आशिका तामाङ दिदी आफैमा पनि एउटा चाहिँ सामाजिक कार्य गरेर अगाडि बढिराख्नु भएको हो। मैले बुझेअनुसारले चाहिँ खास गरी हाम्रो आशिका दिदी चाहिँ यो सामाजिक कार्यमा आबद्ध भए तापनि राजनीतिक कुरामा चाहिँ यति छिटै आउने र यति छिटै फर्को मार्ने भन्ने त मलाई लागेको थिएन। जहाँसम्म लाग्छ यो जनताको माग हो होइन, जनताको माग हो। र एउटा दुखी गरिब असहायहरूको आवाज बोल्न सक्ने र त्यस्ताहरूको कुरालाई चाहिँ बाहिर ल्याउन सक्ने एकजना मान्छे खोजिरहेको छ होइन। त्यस कारणले गर्दा यति बेलाको उम्मेदवारी भनेको आशिका तामाङ दिदीको गरिब दिनदुखीका लागि हो। विशेष त आशा छ आशिका तामाङ दिदी यहीँ घरमै हुनुहुन्छ भन्ने मलाई लागेको छ होइन। अब यहाँ घरमा हुनुहुन्छ हुनुहुँदैन के हुनुहुन्छ त्यो पनि थाहा छैन। यदि दिदी घरमा हुनुहुन्छ भने हामी दिदीसँग केही थोरै कुराकानी राख्नेछौँ होइन। हुन त चुनावी माहौल छ, अब यति बेला घरमा आएर बस्ने कुरा त भएन, तर पनि भाग्यवश कतै तपाईँले हामीले प्रत्यक्ष आशिका दिदीलाई देख्न सक्छौँ कि भन्ने आशा चाहिँ छ होइन। किनकि अहिले अब यही धादिङबाट उठिराख्नु भएको छ, धादिङबाटै लडिराख्नु भएको छ भने पक्कै पनि घरमा आउनु भएको छ कि भन्ने आशा हो। उहाँ आफैले दुःख गरेर मेहनत गरेर बनाएको घर हो यो लगभग। अब उहाँ चाहिँ बाहिर विदेशमा बिहे गरेर बसे तापनि तर सानो बाल्यकालदेखि दुःख गर्दै गर्दै चाहिँ यहाँसम्म आएर यो घर बनाउनु भएको हो होइन। पारीतिर अलिकति त्यहाँ पक्कै पनि कम्पनीको कामहरू भइरहेछ जस्तो छ, साउन्ड अलिकति डिस्टर्ब आइराख्या होला, त्यसका लागि क्षमा प्रार्थी छौँ। लगभग धेरै वर्ष भयो त्यो काम हुन थालेको पनि। यहाँ मैले पहिला ल फाइनली हामी आशिका दिदीको घरमा आइपुग्यौँ होइन।
दिदी यहीँ हुनुहुन्छ कि क्या? कपडाहरू लगभग दिदीको दिदीको जस्तो छ त। हो हो हो, मैले पहिला भाइरल बनाएको कुकुर पनि यतै रहेछ। ए के अरे कुकुर भन्छ बाँदर। फेरि आइयो।
ए
दिदी कता हुनुहुन्छ दिदी?
दिदी त थाहा छैन हामीलाई,
आशिका दिदी आउनु भएको छैन? यतै आउनु भएको थियो र त।
घर आउनु भएको छैन नि।
हो र? अरू सन्चै हो है? ए अहिले त कति धेरै बनाएको त कुकुर पनि।
काम के कुकुर पाले
अनि दिदी यहीँबाट चुनाव उठ्ने अनि त्यहाँबाट चाहिँ नि घर नआउने भन्ने हुन्छ त?
आउनु भएको छैन।
आउनु भएको छैन? अनि प्रचार प्रसारमा त अस्ति यतैतिर हिँडिराख्नु भएको थियो त।
यहाँ घर चाहिँ आउनु भएको छैन।
हो र? ला आज चाहिँ दिदीलाई घरमै भेट्न पाइन्छ कि भनेर झन् उकालो लागेको हामी। बर्बा
आएको छैन दुई दिनतिर भन्थ्यो यतातिर चाहिँ।
ए उतातिर चाहिँ आउनु भएको थियो अरे। ए तपाईँ साँच्चै आशिका दिदीको को अरे के भन्नु त?
म बुहारी
बुहारी होइन? कुन चाहिँ बुहारी रे?
माइली
माइली बुहारी हुनुहुन्छ। के छ अहिले आशिका दिदी अब चुनावमा उठ्नु भएको छ होइन? के छ भोट चाहिँ कताबाट कहाँ जान्छ त?
भोट घन्टीमा जान्छ।
घन्टीमा जान्छ?
घन्टीमा जान्छ।
सेवर हो? झुट बोले त होइन नि, पक्कै जान्छ।
होइन, के जान्छ
ए अनि दिदी चाहिँ नि आउनुपर्ने हो त, यो आफ्नै क्षेत्रमा फेरि अब आफ्नै ठाउँबाट उठिराख्नु भएको छ, घरतिर चाहिँ किन नआउनु भएको त नि?
थाहा छैन।
थाहा छैन? कन्ट्याक्ट हुन्छ कि हुँदैन?
छैन।
भएको छैन? ए जे होस् जे भयो नि अब भोट चाहिँ आशिका दिदीलाई त जान्छ, यता आए पनि नआए पनि। सम्बन्ध त सबै ठिकै छ नि कि रिसाउनु भएको छ र घरमा दिदी?
छैन।
छैन होइन? सबै ठिकै छ। ए ल धन्यवाद है त। ल उहाँ चाहिँ बुहारी हुनुहुन्छ र उहाँले हनुमानजी त्यसलाई हिँड्न हनुमानजीलाई। कुकुर कति धेरै पालेको त, पहिला त यति धेरै थिएन त।
सबै बिहाएर
बिहाको कुन चाहिँ नि बिहाको त? खै त माउ खै? ए यता आउनुहोस्। लुज्जा दिदी नमस्कार, हामी फेरि आयौँ त। मलाई चिन्नुभयो कि भएन?
अँ चिनिहाल्छु नि, किन नचिन्नु तपाईँ अहिले जस्तो तिनचोटि आउनु भइसक्यो।
चिन्नुभयो हो?
अनि अँ
तिनचोटि आइसक्यो होइन? अनि नानी के छ?
नानी होइन बाबु।
ए बाबु के छ? ठिक छ भन, ठिक छ भन।
सन्चै छ नि।
हजुर चाहिँ आशिका दिदीको को भनिदिनुहोस् त, मैले पहिला पनि चिनाइसकेको छु हजुरलाई।
म बुहारी हो,
बुहारी नै पर्नुहुन्छ होइन? कुन चाहिँ बुहारी हजुर चाहिँ?
म सबभन्दा जेठी बुहारी।
सबभन्दा जेठी बुहारी। अहिले अब आशिका दिदी चाहिँ चुनावमा उठिराख्नु भएको छ होइन?
अँ
कस्तो लागिरहेछ तपाईँलाई?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ?
अँ
अनि कसले चाहिँ जित्दै हुन्थ्यो जस्तो लाग्छ?
अब सकेसम्म त आफ्नै मान्छेले जिते हुन्छ जस्तो लागिहाल्छ नि लाग्न त होइन।
खास कुन पार्टीको तपाईँ पहिला?
हामी त खै अब कुन पार्टीको हुनु नि, अहिलेसम्ममा त हामीले भोट त हालेको छैन, मैले त हालेको
भोटै हाले छैन? यसपालि चाहिँ हाल्नुहुन्छ कि नै?
खै अब हाल्नुपर्छ होला,
कहाँ हाल्नुहुन्छ
के थाहा मलाई थाहै छैन।
थाहै छैन? होइन, उसलाई घन्टीमा भोट नहाल्ने आशिका दिदीलाई?
हाल्नुपर्छ अब, त्यही भन्नुपर्छ अब दिदीले त अरू कसलाई हाल्ने हो र, अब हाल्नुपर्छ।
त्यही भन्नुपर्ने हो कि हाल्नु चाहिँ हाल्नुहुन्छ भने? के रिसाउनु भएको छ आशिका दिदीसँग
थ्याट किन रिसाउने हो र, आफ्नो दिदीले रिसाउँछ त।
है? अनि दिदी यता आउनु भएको छैन रे हो?
आउनु भएको छैन आउनु त,
ए अनि किन नआउनु भएको त?
खै के थाहा त अब उसकै
फोन सम्पर्क छैन हजुरहरूको?
फोन गर्नुभएको थियो अस्ति नै, गर्नुहुन्छ गर्नु त।
अस्ति फोन गर्नुभएको थियो?
अँ मलाई पनि गरे हो दिदीले गर्नु त, गर्नुभयो हुन्छ हुन त,
ए ए कुरा चाहिँ भइरहेको छ। ए अनि होइन, अब अहिलेको चुनावमा के थियो पहिलेदेखिको आशिका दिदीको पहिलेदेखिको चुनावमा उठ्नुपर्छ भन्ने प्लान थियो कि यो चाहिँ 81 उठ्नुभयो अथवा के हो?
खै मलाई त थाहै छैन।
थाहै छैन। अन्धो धन्धो हो।
अब थाहै छैन मलाई त।
होइन, हामीले बुझे अनुसार सोझो हिसाबले चाहिँ तपाईँ हामीले बुझेको अनुसार चाहिँ यो जनताको माग हो है दिदी, कि के हो भन्नुहोस् त?
अँ खै होला कि के थाहा, अब मलाई त केही थाहा छैन।
हो र? जे होस् दिदीलाई सपोर्ट चाहिँ गर्नुहुन्छ यसपालि?
सपोर्ट त गर्नुपर्छ।
गर्नुपर्छ हो कि सेवर गर्नुहुन्छ त्यो भन्नु न ढुक्कले।
खै थाहै छैन।
अलिअलि मन नमाने जस्तो गर्नुभयो नि किन?
होइन त्यस्तो होइन कि, अनि अहिलेसम्म हामी त्यस्तो परेको छैन नि त, त्यही भएर मलाई थाहै छैन।
भोट सोट हाल्नु भएको छैन, जे होस् अरू पार्टीलाई पनि हाल्नु भएको छैन, त्यही भएर थाहा छैन।
हालेको छैन, हालेको छैन हामीले त, कसैले पनि थाहा छैन।
ए भोटिङ कार्डै बनाउनु भएको छैन क्या त्यसो भए?
बनाएको छैन कि।
बनाउनु भएको छैन? ए ओके, ल धन्यवाद दिदीलाई है त।
हस्।
ओके, पक्कै पनि दर्शकबिन, यति बेला चाहिँ विशेष गरी म थोरै जानकारीको लागि मात्रै आएको थिएँ यहाँ। खास गरी चाहिँ आशिका दिदी यतैतिर धादिङतिरै आउनु भएको थियो भन्ने हल्ला सुनेको कारणले गर्दाखेरि चाहिँ कतै यतै आउनु भएको रहेछ भने दिदीसँग भेटघाट गर्नु पर्यो, केही सल्लाहहरू लिनु पर्यो भन्ने एउटा जुन एउटा चाहना गरेको थिएँ, त्यो चाहना अलिकति पुरा भएन। जे होस्, तपाईँहरूलाई चाहिँ म पहिला पनि देखाइसकेको, दिदीले पनि भनिसक्नुभयो, म पहिला दुई तिनचोटि यहाँ आइसकेको छु। अनि बहिनी आज कुखुरा काटेर खुवाउने हो नि त?
आशिका दिदीको
अस्तिपल्ट आउँदा चाहिँ आँप के अरे थियो र आँप खाइएर गयो, यसपालि के खुवाउनु त?
छैन अब।
अहिले त आँप नि छैन, केही छैन, केरा नि पाकेर रहेनछ।
केरा भर्खर पसाएको छ, काट्ने छ। नभए अब रक्सी खाएर जानु।
रक्सी खाएर जाने? रक्सी खाएर गयो भने त अहिले फेरि तल ट्राफिक मामाले समात्ला त।
तामाङहरूको चल्ने त्यो हो।
तपाईँहरूले नै बनाउनु हुँदो रहेछ नि हाम्रो मगरको।
दिदीहरूले यहाँ अर्ग्यानिक बनाउनुहुन्छ घरमा।
हाम्रोभन्दा नि अब अर्ग्यानिक हुँदो रहेछ है।
कोदाको है दिदी हो?
कोदाको।
प्योर हो? खै म त अब खास खाँदिनँ, अब खाने जस्तो भइदिए त अलिकति डबाका हानेर जान हुन्थ्यो है।
खानुहुन्छ होला।
खाँदैन। नानी कि बाबु रे?
बाबु हो।
बाबु हो। अनि सबैको नानी जस्तो बनाएर राखेको त, अनि कपाल सपाल उसको पनि त्यस्तै छ, नानीको नि, के अरे बाबुको नि, दुईजनै बाबुको चाहिँ कपाल लामो छ। यो हनुमानजीसँग जिस्क्यौँ न, टोक्छ कि टोक्दैन हनुमानले? टोक्छ है? के छ हनुमानजी? हेलो हनुमानजी, यो लगिदिउँ म? को यो? हेलो नमस्ते गर, नमस्ते गर त, नमस्ते गर्न ल, ल नमस्ते गर, नमस्ते। यसले अलिक सिकाएको केही गर्छ कि गर्दैन? केही नि गर्दैन? ओ हेलो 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 सोल्टी, के छ के छ? हात मिलाऊँ न। हेलो ओ हेलो, हात मिलाऊँ न, हात मिलाऊँ ल। यो त पानीमा भिजाएर कस्तो हुन्छ यार, ठ्याक्कै मान्छेको जस्तै हुँदो रहेछ त हात पनि। ए स्याम टु स्याम यार, हेर्नु त।
मान्छेको जस्तै हुँदो रहेछ नि हात त।
यो पुरै नङहरू हेर्नु न मान्छेको जस्तै ट्याक्कै है। अरू आराम हुनुहुन्छ हनुमानजी? ए हनुमानजी किन ल रोयो कि हेर बिचरा, किन रोयो कि तिमी यसरी किन रोकी?
नरह नरह,
तिमी किन रोकी भन त बाबा? यहाँ त अनि एक्लैले चिल्दैछ कि क्या हो? ओ हनुमानजी, हनुमानजी किन रिसाएको भने कि हनुमानजी? ल हेर, ह्यान्डसेक ह्यान्डसेक, हात मिलाऊ। ए हे, मैले यसरी बाँधेको नजिकबाट कहिले हेरेको थिइनँ, हेर्नु त, ए पुरै हाम्रो जस्तै हत्केला हुँदो रहेछ क्या। अस्ति पनि आएर यसलाई जिस्काएको डर लागेर छोएको थिइनँ मैले। यस्तो रहेछ यार यसको त।
मान्छेको जस्तै हुँदो रहेछ।
यो कति वर्षको भयो अहिले? 5 वर्ष भयो। यहाँ पालेको नि 5 वर्ष भयो कि? सानोबाट पाले हो यसलाई? यो फुकाइदिएपछि भाग्छ जङ्गलतिर? यहीँ बस्छ? ए ल, त्यत्तिकै के तानेर खायो यो? ल दाँतै बिजाउने र टोकिदिन्छ यसले टोक्यो भने, अनि यसले फेरि मुखमा हालिदिएर झ्याप रिसायो भने
पहिला रिसाउनु पर्छ। हामी त्यसरी नजिक त हामी जान दिँदैन।
हो र? ए यसले मलाई चिन्यो कि क्या त्यसो भए?
केटा मान्छेहरूलाई टोक्दैन।
केटी मान्छेलाई मात्रै टोक्ने? ए
यो तपाईँहरूले पहिल्यैदेखि पाले हो कि आशिका दिदी लिएर आउनुभयो?
होइन,
उहाँ पनि
ल यसलाई साँच्ची यार बिस्कुट ल्याइदिनु पर्ने रहेछ नि।
खाँदैन?
चक्लेट,
ए त्यस्तोहरू खान्छ?
यो सब
ए मेरो छाला हेर, छाला तानी तानी खान खोजिरहेको यसले। ल यहाँ हेर्नु न, यता टाइट खोल्नु त, हेर्नु है, पुरा यो छाला तानी खाना खाइ खोजिरहेको के। म फेरि बजाएको बजाइ गर्दो रहेछ। ल ल, यसले त मेरो सबै छाला कोट्याएर खाने भयो त दिदी। ल ल ल ल ल, ल ओके, धन्यवाद सबैजनालाई चाहिँ भिडियो हेरिदिनु भएकोमा। अलिकति थोर यस्तोबाट यताबाट दिदीको घर देखाइदिनु त यताको। ल पहिला पनि देखाइरहेको देखाउनु त, अब तैपनि एकचोटि आएको बेला पनि हेरिहाल्नुहोस्। हाम्रो आशिका दिदी आएर चाहिँ यहाँ हुर्केको जन्मेको ठाउँ, जन्मेको त होइन होला, हुर्किया ठाउँ हो है यो आशिका दिदी, जन्मेकै हो हो र?
जन्मेकै हो।
ए आशिका दिदी चाहिँ नि यही घरमा जन्मिनु भएको भन्ने छ। ल तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नुहोला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त। जय नेपाल।